टपर नै किन नहोस्, इक्जामको 1-2 दिन अगाडि त्यो सब्जेक्ट पढिएन भने 50%ले मार्क्स घट्छ अथवा फेल पनि हुनसक्छ। त्यही भएर तपाईँको रिजल्ट कस्तो आउँछ त्यो डिसाइड गर्नको लागि इक्जाममा भएको 1-2 दिन अगाडिको ग्यापले more than 50% role खेल्छ। त्यही भएर यो ग्यापलाई एकदमै राम्रो तरिकाले युटिलाइज गर्न जान्नुपर्छ। वैशाखको 21 गतेबाट इक्जाम छ, 21मा इङ्ग्लिस छ, इङ्ग्लिसको एक दिन अगाडि 20 गते भइ नै हाल्यो त्यो। त्यसपछि ग्याप भएको नेपालीमा एक दिन ग्याप छ, म्याथमा एक दिन ग्याप छ, फिजिक्समा पनि एक दिन ग्याप छ, केमिस्ट्रीमा पनि 2 दिन ग्याप छ र बायोलोजीमा एक दिन ग्याप छ। यो ग्यापहरूमा कसरी पढ्ने त? भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि तपाईँहरूको लागि एउटा इन्फर्मेसन छ। यदि तपाईँ +2 पछि मेडिकल अथवा प्यारामेडिकल रिलेटेड कुनै सब्जेक्ट पढ्न चाहनुहुन्छ भने एमबिबिएस, बिडिएस, नर्सिङ, बीफार्महरू तपाईँहरूले कमन इन्ट्रान्स इक्जाम क्र्याक गर्नुपर्ने हुन्छ र धेरैजनाले प्रिपरेसन क्लास गर्न खोजिरहेको हुन्छ र गर्छ पनि, गर्नु पनि पर्छ। +2मा राम्ररी पढिएको हुँदैन नि त। र यो प्रिपरेसन फेजमा म फिजिकल क्लासभन्दा पनि अनलाइन क्लासलाई धेरै प्रमोट गर्छु है, अनलाइन क्लासलाई, किनकि तपाईँले 2 वर्षको कोर्स जम्मा 5 देखि 6 महिनामा, 5 महिना भनौँ न, 5 महिनामा कभर गर्नुपर्ने हुन्छ कि। अनि फिजिकल क्लास गर्न थाल्नुभयो भने तपाईँको टाइम त वेस्ट हुन्छ नै। फिजिकल क्लासमा धेरै स्टुडेन्ट हुन्छ र तपाईँले कुनै डाउट आयो भने पनि सोध्न पनि धेरै धेरै जान्ने पनि हुन्छ नि त, सोध्न पनि लाज लाग्छ कि यस्तो सजिलो पनि आइरहेको छैन भने सरले त रिपिट आफै गर्दै गर्दैन। तर रेकर्डेड क्लास अथवा अनलाइन क्लासमा के हुन्छ भन्दाखेरि तपाईँले आएको छैन भने फेरि त्यसलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ कि। प्राइस पनि कम हुन्छ, टाइमको सेभिङ पनि हुन्छ, आफूले बुझेको छैन भने लेक्चरहरूलाई जतिचोटि पनि हेर्न मिल्छ। त्यही भएर अनलाइन क्लास गर्नको लागि तपाईँले इन्ट्रान्स डोज यसको क्लास लिन सक्नुहुन्छ। कमेन्ट सेक्सनमा रजिस्ट्रेसन फर्मको लिङ्क र अरू कन्ट्याक्टहरू छ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा सब डक्टरहरूले नै पढाउँछ, आफै सिई क्र्याक गरेर एमबिबिएस पढ्दै अथवा पढिसकेका डक्टरहरूले पढाउँछन्। अहिले नै प्री बुकिङ गर्नुभयो भने पछि धेरै डिस्काउन्ट पाइन्छ। अब हामी आजको टपिकमा लागौँ। पहिला सुरु के के नगर्ने त यो ग्यापको फेजमा, ग्यापको दिन के के गर्नु हुँदैन त? फर्स्टमा गर्नै नहुने कुरा new question practice. New question practice गर्नु भएन। न्यू क्वेसनहरू प्र्याक्टिस गर्न थाल्नुभयो भने तपाईँको झन् नयाँ क्वेसन आउँछ, झन् धेरै डाउट हुन्छ, डाउट आएपछि सोल्भ गर्ने ट्राई गर्नुहुन्छ, तपाईँको धेरै टाइम वेस्ट हुन्छ। अहिले नयाँ क्वेसन प्र्याक्टिस गरेर केही पनि काम छैन। म त के भन्छु भन्दाखेरि न्यू क्वेसन मात्र होइन, अहिले क्वेसन प्र्याक्टिस गर्दै नगर्नु। अहिलेको टाइम भनेको क्वेसन प्र्याक्टिस गर्ने होइन। अर्को भनेको one shot videos. One shot videos no. One shot भिडियोहरू एउटै 10 घन्टा 12 घन्टाको हुन्छ, त्यो गर्न थाल्नुभयो भने सक्यो तपाईँको टाइम। त्यो गरेर केही पनि हुनेवाला छैन। तपाईँले केही आउँदै आउँदैन भने यो गर्न सक्नुहुन्छ, तर पहिला पनि केही पढ्नु भएको छ होइन, पहिला पनि बुझ्नु भएको छ केही कुराहरू, त्यो छ भने वान सर्ट भिडियोज हेरेर केही पनि काम छैन। हेर्नुहुन्छ सुरुदेखि लास्टसम्म 8-10 घन्टा हेर्नुहुन्छ, लास्टमा केही पनि याद हुँदैन। बरु रिभिजन गर्ने बेला कुनै बुझ्नु भएको छैन भने स्पेसिफिक टपिकलाई सर्च गरेर हेर्न सक्नुहुन्छ, तर वान सर्ट भिडियोज कम्प्लिट हुन्छ नि त्यो नहेर्नु होला। मेनली ग्यापको पिरियडमा यो काम गर्नु हुँदैन। सोसल मिडिया यो त्यो त्यस्तो कुराहरू त म भन्दिनँ, त्यस्तो कुरा के गर्ने के नगर्ने त्यो तपाईँहरूलाई थाहा नै छ। मेनली म पढाइमा कसरी पढ्ने, के नगर्ने, पढ्ने बेला के नगर्ने त्यो कुराहरूमा म फोकस गर्छु। अर्को भनेको बुक्स, नो बुक्स। यो टाइममा बुक्सको केही काम छैन। बुक्स हेरेर झन् नयाँ केही हेर्नुभयो भने, नयाँ भेटाउनु भयो भने त्यसमा झन् कन्फ्युजन बढ्छ। अहिले भनेको कन्फ्युजनलाई हटाउने होइन कि, जे पहिला पढ्नु भएको छ नि त्यसलाई रिभाइज गर्ने, जुनमा कन्फ्युजन छैन त्यसलाई रिभाइज गर्ने। नयाँ नयाँ ल्याएर झन् दिमागमा धेरै कन्फ्युजन क्रिएट गर्नुभयो भने इक्जाममा आउने कुरा पनि बिर्सिनुहुन्छ। यो टाइममा बुक्सलाई नहेर्नु होला। आफ्नो note, short note, hand written नोटहरू हुन्छ नि त्यो हेर्नु होला। पहिले आफैले पढिसकेको, पहिले आफैले हुन्छ नि पढेको त्यहाँबाट, त्यो हेर्नुभयो भने धेरै फास्ट रिभाइज हुन्छ। बुक कुन केसमा हेर्न सक्नुहुन्छ भन्दाखेरि कुनै टपिकमा अलि धेरै कन्फ्युजन भइरहेछ त्यो त्यतिखेर हेर्न सक्नुहुन्छ, अथवा बुकमा हाइलाइट गर्नुभएको छ भने त्यो हेर्न सक्नुहुन्छ। सबै पढ्न थाल्नुभयो भने फेरि टाइम धेरै इम्पोर्टेन्ट छ कि यो फेजमा टाइम धेरै नै इम्पोर्टेन्ट छ। योभन्दा पनि पहिला के गर्नु भने सबै सब्जेक्टको स्टडी मेटेरियल्सहरू सब ऱ्यान्डमली यताउति, पक्कै पनि यताउति होला कि एउटा ठाउँमा त प्रोपर छँदै छैन होला। हो के गर्नु भन्दाखेरि इक्जाम आउनुभन्दा अगाडि, इक्जाम 21 गतबाट छ नि त, त्योभन्दा अगाडि फिजिक्सको छुट्टै, केमिस्ट्रीको छुट्टै, बायोलोजीको छुट्टै, नेपालीको छुट्टै, इङ्ग्लिसको छुट्टै, त्यसरी गरेर एकदम प्रोपर तरिकाले राख्नु कि, ताकि तपाईँलाई पढ्ने बेला सबै कुरा एकछिनमै पाओस् कि, एकछिनमै भेटियोस्, धेरै टाइम नवेस्ट होस्, त्यो गर्नु। अनि त्यसपछि यो कामहरू। अर्को भनेको स्किप कन्फ्युजिङ टपिक। कुनै टपिक हुन्छ नि अहिले पढ्दाखेरि नबुझ्ने के, धेरै नै गाह्रो पर्ने, पढ्दाखेरि नै धेरै गाह्रो परिरहेछ भने त्यसलाई स्किप गरिदिनु। पहिला पनि पढ्न छोड्नु भएको थियो र अहिले ठ्याक्कै त्यसमै नजर गइरहेछ र बुझ्नु भइरहेको छैन, हो त्यस्तो टपिक आइरहेछ भने स्किप गरिदिनु, स्किप गरिदिनु। यिनीहरूबाट फाइनली के कन्क्लुजन आउँछ भन्दाखेरि नयाँ कुरातिर नजानु के, नयाँ कुरातिर अहिले नयाँ कुरा पढ्नतिर नजानु, जे पढ्नु भएको छ त्यसलाई नै रिभाइज गर्नु। लास्ट टाइममा अरूको स्टडी मेटेरियल्सहरू भयो त्यसमा डिपेन्ड नहुनु, पहिलेदेखि आफै पहिले पढ्नु भएको छ भने त ठिकै छ होइन, आफै प्रिपेयर गरेको नोट्सहरू भयो होइन, अथवा अरूकै नोट्स छ भने पहिला नै पढिसकेको कि, फर्स्ट टाइम होइन पहिला नै पढिसकेको नोट हो, त्यस्तो खालको नोट्सहरू प्रिफर गर्नु। नयाँ पढ्न थाल्नुभयो भने बुझ्न फेरि टाइम लाग्न सक्छ। अब के के कुरा गर्नुपर्छ त्यो थाहा भइ नै सक्यो होला। इम्पोर्टेन्ट इजी टपिक्स पहिल्यै पढिसकेको कुराहरू रिभाइज गर्नु पर्यो। क्वेसनहरू प्र्याक्टिस भन्दा पनि, बुक्सहरू हेर्नुभन्दा पनि आफैले लेखेको नोट्सहरू हेर्नु के। बरु के गर्न सक्नुहुन्छ भन्दाखेरि पहिलेदेखि गरेको क्वेसनहरू हुन्छ नि, हो त्यो क्वेसनहरू एकचोटि हेर्न सक्नुहुन्छ कि, यतिकै हेर्दाखेरि बुझिन्छ नि त। लेखेर प्र्याक्टिस गर्न थाल्नुभयो भने फेरि टाइम जान्छ कि, यत्तिकै एकचोटि सोल्युसन हेर्न सक्नुहुन्छ, त्यसबाट पनि धेरै फास्ट कभर हुन्छ है। म्याक्सिमम् टपरहरूले गर्ने भनेको त्यही नै हो, पहिले एकदम राम्ररी नोट लेखे हुन्छ, न्युमेरिकल होस् या अरू जेसुकै होस् एकदम राम्ररी लेखेको हुन्छ, लास्ट मोमेन्टमा यत्तिकै हेर्दाखेरि पनि बुझिरहेको हुन्छ कि। त्यही भएर पढ्दाखेरि सुरुमै आफैले प्रिपेयर गरेको पढ्नुपर्ने हुन्छ। यो कुरा भयो। र यो लास्ट मोमेन्टमा आफ्नो हेल्थलाई चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। हेल्थ नै राम्रो भएन भने कुनै पनि कुरा गर्न सक्नु हुँदैन। र अर्को एउटा इम्पोर्टेन्ट गर्नुपर्ने कुरा भनेको मोडल क्वेसन हुन्छ नि, मोडल क्वेसन हेर्नु अनि कुन क्वेसन कहाँबाट कतिखेर सोध्छ, नम्बरिङ हुन्छ नि 21-22 वटासम्म, कहाँनिरको क्वेसनमा कति नम्बर क्वेसनमा कस्तो टाइपको क्वेसन छ होइन, त्यो पहिल्यै थाहा भयो भने, पहिल्यै रफ आइडिया भयो भने इक्जामको बेलामा यताउति गर्नु पर्दैन कि, ठ्याक्कै कुन आइरहेछ कुन आइरहेको छैन पुरै एकचोटिमै थाहा हुन्छ। अनि त्यसकै अनुसार तपाईँहरूले आफ्नो टाइम म्यानेज पनि गर्न सक्नुहुन्छ। पहिला सुरु एउटा मोडल क्वेसन हुन्छ नि त्यो हेर्नु होला, ताकि थाहा हुन्छ कस्तो खालको क्वेसन कहाँनिर आउँछ भनेर, नत्र फेरि टाइम पनि भ्याउँदैन। एउटा त्यत्तिकै आइरहेको छैन भने त पक्का टाइम भ्याउँदैन कि, पक्का हो टाइम भ्याउँदैन। आइरहेछ भने जति सुकै लेन्दी क्वेसन होस् त्यो भ्याइरहेको हुन्छ, तर आइरहेको छैन भने झन् केही मोडलै थाहा छैन भने धेरै नै टाइम वेस्ट हुन्छ र टाइम पनि भ्याउँदैन। भनेको ग्रिड थाहा हुनु पऱ्यो कि कसरी क्वेसन सोधिरहेको छ भनेर। र यो एउटा काम के गर्न सक्नुहुन्छ भन्दाखेरि यो लास्ट मोमेन्टमा एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ नि, टिचरहरूले पढाउने बेलामा पनि भनेको हुन्छ कि एकदम धेरै इम्पोर्टेन्ट हो, त्यस्तोलाई सर्ट नोट्समा, धेरै होइन है फेरि धेरै होइन, सर्ट नोट्समा लेख्न सक्नुहुन्छ। अनि इक्जाम जाने हुन्छ नि बाटोमा पनि त्यसलाई हेर्दै यत्तिकै रिभाइज गर्दै जानुभयो भने त्यही पढिदिरहेको हुन्छ कि इक्जाममा, हो त्यस्तो पनि गर्न सक्नुहुन्छ। सर्ट नोट्स पनि फेरि धेरै लेन्दी बनाउन थाल्नुभयो भने काम छैन। यति भयो के गर्ने के नगर्ने, यति फलो गर्नुभयो भने तपाईँको इक्जाम अवश्य पनि राम्रो जान्छ। र यो ग्यापको पिरियडलाई चाहिँ एकदमै राम्ररी फलो गर्नु होला।